राई याख्खा प्रदेश कार्य समितिबाट आउँथ्यौँ। यसपटक चाहिँ किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठानलाई पनि जोडेर यसरी हामी यहाँ उपस्थित भएका छौँ। अब यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको एउटा विश्वकै प्राचीनतम सम्वत येले सम्वत, जो किराँती राजा यलम्बर हाङले सुरुवात गर्नुभएको थियो, उहाँले सुरु गर्नुभएको येले सम्वतलाई हामीले प्रचार प्रसार गर्नुपर्छ। नेपाल सरकारले अहिलेसम्म यसलाई मान्यता दिइराखेको छैन। हालसम्म नेपाल सरकारले तपाईँको भारतमा राजा विक्रम सिंहले चलाउनु भएको सम्वतलाई चलाइराखेको छ। क्रिस्चियनहरूको भगवान येशू ख्रिस्टले सुरु गर्नुभएको सम्वतलाई चलाइराखेको छ। तर नेपालकै सम्वत, त्यो पनि विश्वको प्राचीनतम सम्वत, अहिलेसम्मको अध्ययनमा यति पुरानो 5085 वर्ष पुरानो सम्वत चाहिँ विश्वमा अरू दुईवटा छ। एउटा कोरियामा छ तानगुन सम्वत भन्छ, तानगुन भन्ने राजाले चलाएको। अर्को चिनामा छ पहेँलो राजा भन्ने, पहेँलो राजा भनिँदो रहेछ, उहाँले चलाउनु भएको, यसैको हारहारीमा चलाइआएको सम्वत। यति प्राचीन सम्वतलाई, आफ्नै देशको सभ्यता एउटा इतिहास बोकेको सम्वतलाई सरकारले अहिलेसम्म पनि मान्यता नदिएको हुनाले सरकारले यसलाई अपनत्व लिनुपर्छ, यसलाई चलाउनुपर्छ, मान्यता दिनुपर्छ भन्न खातिर पनि हामीले यो निरन्तर रूपमा यसलाई हाइलाइट गर्दै आएको र यो येले सम्वतको माघ 1 गते येले सम्वतको उपलक्ष्यमा हामीले यो कार्यक्रम गर्दै आइरहेको कुरा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। भविष्यमा यहाँहरू विभिन्न उच्च पदस्थ निकायमा पुग्नुहोला, नीति निर्माण गर्ने तहमा पुग्नुभयो होला। यहाँ आदरणीय नेताजीहरू विभिन्न पार्टीकोहरू अहिले मञ्चमा चाहिँ के भन्छ, के भन्नु, यो कार्यक्रममा उपस्थित हुनुहुँदाखेरि राजनीतिक दलका नेतागणहरूको पनि नाम आयो। हार्दिक अनुरोध के गर्न चाहन्छु भनेदेखि भविष्यमा यहाँहरूले आफ्नै देशको प्राचीनतम सम्वत संसारलाई चिनाउनुपर्छ, आफ्नै देशको सम्वत चाहिँ यति पुरानो रहेछ भनेर चाहिँ प्रश्रय दिनुपर्छ, यसलाई प्रचलनमा ल्याउनुपर्छ भनेर कदाचित यहाँहरूले त्यो निकायसम्म, त्यो ठाउँसम्म पुग्नु भयो भनेदेखि यसलाई चाहिँ एउटा मनमा सम्झिरहनु होला, एउटा दिमागमा राखिरहनु होला भन्ने कुरा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा, यो खुवालुङमै हामी किन आउँछौँ भनेदेखि खुवालुङको बारेमा यहाँ अहिले वर्णन गर्न लागि भने धेरै समय लाग्छ, किनभने किराँती सभ्यता र खुवालुङको धेरै लामो इतिहास छ। अहिले त्यो कोट्याएर सम्भव हुँदैन। म मात्रै के गर्न चाहन्छु भने खुवालुङ भनेको एउटा हाम्रा किराँती पुर्खाहरू यहाँदेखि छुट्टिएर आफ्नो सभ्यता विकास गरेको बिन्दु हो। यही खुवालुङ तरेर, यही खुवालुङको बाटो हुँदै कोही सुनकोशी हुँदै, कोही दुधकोशी हुँदै, कोही अरुण हुँदै, कोही तमोर हुँदै चाहिँ हाम्रा पुर्खाहरू उकालो लागे र यो बस्तीहरूलाई यो आबाद गरे अनि सभ्यताको सिर्जना गरे। एउटा सभ्यतासँग जोडिएको कुरा, अनि अर्को हाम्रो मुन्दुमसँग जोडिएको कुरा। हामी किराँती समुदायमा, राई समुदायमा धामी भन्छौँ, के अरे माङपा भन्छौँ, आफ्नो हाम्रो धेरै भाषा छ, धेरै भाषामा आफ्नो भाषामा आफ्नो नाम छ। मुख्य गरेर दुई प्रकारको हाम्रो माङपाहरू हुनुहुन्छ, नचुङहरू हुनुहुन्छ। एउटा मोपा लाम हिँड्ने नचुङहरू हुनुहुन्छ, एउटा खात्वा लाम हिँड्ने नचुङहरू हुनुहुन्छ। त्यो मोपा लाम हिँड्ने नचुङहरू चाहिँ डाँडै डाँडा हिँड्नुहुन्छ, किनभने हाम्रो चाहिँ अब त्यो डाँडाको सभ्यतासँग पनि हाम्रो इतिहास र सभ्यता जोडिएको छ। त्यो डाँडै डाँडा हिँड्नुहुन्छ अनि उहाँहरूले चाहिँ सबै प्रकारको काम गर्नुहुन्छ भने खात्वा लाम भनेको खोलै खोला पानीको बाटो हिँड्ने धामीहरू चाहिँ चोखो धामी भनिन्छ उहाँहरूलाई। उहाँले चाहिँ कुल पितृको काम मात्रै गर्नुहुन्छ। त्यो मोपा लाम होस्, हिँड्ने धामी होस्, नचुङ होस्, नक्चुङ होस्, अथवा त्यो खात्वा लाम हिँड्ने नचुङहरू धामी झाँक्रीहरू होस्, उहाँहरू सबैको मुन्दुमी शक्ति प्राप्त गर्ने ठाउँ चाहिँ यो खुवालुङ हो। उहाँहरूको चाहिँ त्यो मुन्दुमी मार्ग हिँड्दाखेरि, रिचुअल जर्नी गर्दै गर्दाखेरि उहाँहरू आफू बसेको ठाउँदेखि बाहिर निक्लिसकेपछि पहिला आफ्नो के भन्छ मोछामा भनिन्छ, माङ भनिन्छ, पूजा गरेर बाहिर निक्लिसकेपछि वरिपरि भएका सम्पूर्ण देवी देवताहरू, देवी देउरालीहरू, डाँडाहरूलाई, खोला नालाहरूलाई चाहिँ पुकार्दै के अरे।
उहाँहरूलाई चाहिँ भाकल गर्दै हिँड्ने क्रममा खुवालुङसम्म आउनुहुन्छ। खुवालुङसँग शक्ति प्राप्त गरेपछि फेरि माथि जानुहुन्छ, उकालो तेर्पाचुङ भन्छ, टेम्के डाँडा, सिलिचुङ जानुहुन्छ, साल्पा पोखरी जानुहुन्छ, कैलाश पर्वत जानुहुन्छ र अन्त्यमा नियामा भन्ने ठाउँसम्म पुग्नुहुन्छ। त्यो नियामा चाहिँ अहिले चिनमा छ। अनि त्यो हाम्रो किराँतीहरूको सभ्यता चाहिँ त्यो चिनसँग जोडिन्छ। अध्ययन अनुसन्धान गर्दै जाने भनेदेखि हाम्रो पुर्खाहरूको वंशहरूको चाहिँ के अरे सभ्यता चाहिँ त्यहाँसम्म पुग्दो रहेछ। किनभने अहिलेसम्म पनि हाम्रो नचुङहरूले नाक्चुङहरूले चाहिँ नियामासम्म पुगेर आफ्नो चाहिँ मुन्दुमी शक्ति प्राप्त गर्नुहुन्छ र आफ्नो कर्मकाण्ड सिधाइराख्नु भएको छ। उहाँहरूको ऋषियामा, वेदमा ऋचा भन्छ, हाम्रो मुन्दुमा ऋषिया भन्छ। त्यो ऋषियाहरू वाचन गर्दै गर्दाखेरि चाहिँ यो विभिन्न ठाउँहरूको चाहिँ उहाँहरूले उल्लेख गर्नुहुन्छ। यसरी चाहिँ हाम्रो यो ठाउँसँग चाहिँ हाम्रो सभ्यतासँग जोडिएको ठाउँ पनि हो खुवालुङ। अनि हाम्रो चाहिँ मुन्दुमी शक्ति, मुन्दुमी ज्ञान आर्जन गर्ने, मुन्दुमी शक्ति चाहिँ आर्जन गर्ने ठाउँ पनि हो। र यो चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण तीर्थस्थल हो, धाम हो भनेर हामीले यसलाई उजागर गर्नुपर्दछ। यहाँ अलिकति तलतिर बराह क्षेत्र चतारा धाम भन्ने ठाउँ छ। त्यो बराह क्षेत्र खास गरिन अतिक्रमित भएको हो। त्यो बराह क्षेत्र जाने ठाउँमा यहाँहरूले ठुलो गेटमा हेर्नुभयो होला, विश्वको पहिलो धार्मिक स्थल बराह क्षेत्र भनेर लेखिएको छ। त्यो मैले यसो विचार गर्दा त्यो पहिलो धार्मिक स्थल तीर्थधाम भन्नुको अर्थ चाहिँ के होला भनेदेखि अन्यथा नलागोस्, सबैभन्दा पहिला त्यसलाई चाहिँ अतिक्रमित गरेको स्थल हो भनेको हो कि जस्तो लाग्छ। किन त्यो त बाराहाङ, हाम्रो किराँती बाराहाङको मन्दिर हो त्यो त, त्यहाँ त सुँगुरको मूर्ति छ, सर्वसाधारणलाई हेर्न दिइँदैन त्यहाँ। त्यस्तै ठुला बडाहरू आउनुभयो भने चाहिँ सुटुक्क लगेर हेर्न दिन्छ, सुँगुरको मूर्ति छ। अनि कहाँ हिन्दू संस्कृति अनि कहाँ सुँगुरको मूर्ति पूजा गर्ने, त्यो चाहिँ नितान्त नमिल्ने कुरा हो। त्यो अतिक्रमित हाम्रो किराँतीहरूको मन्दिर अतिक्रमित भएको, हिन्दूहरूद्वारा अतिक्रमित भएको हो। अनि यो कुरा चाहिँ फेरि हामीले मात्रै भनेको होइन, डाक्टर सोम खतिवडा हुनुहुन्छ, अहिले रिटायर हुनुभयो होला, त्रिवीमा पढाउनुहुन्छ। डाक्टर सोम खतिवडाले एउटा पुस्तक लेख्नु भएको छ, बराह क्षेत्र वरिपरिका स्थानहरू, धार्मिक स्थलहरू भनेर लेख्नु भएको छ। त्यो स्थलमा उहाँले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। त्यस्तै अब त्यस्तो अतिक्रमित ठाउँहरू हाम्रो धेरै छन्। अब तपाईँको चाहिँ होइलेसुङकै कुरा गरौँ, अहिले हलेसी भयो, भर्खरै अहिले ताजा चाहिँ तपाईँको मुकुमलुङको कुरा गर्दै जाने, त्यस्ता धेरै छन्। त्यस्तै अब बारुवा पोखरीलाई बाराहा पोखरी, बाह्र दिदीबहिनी के के भन्यो, त्यस्तो धेरै छ, अहिले वर्णन गर्न साध्य छैन। तथापि हामीले चाहिँ अब जति अतिक्रमित भयो, स्थापित भइसक्यो, हामीले त्यसलाई परिवर्तन गर्न कठिन छ, सम्भव छैन। तर यो खुवालुङ चाहिँ हामीले बचाउनुपर्छ। किनभने आजभन्दा 6-7 वर्ष अगाडि यो बोट, जेट बोट चलाउनको लागि कोशीको त्रिवेणीमा रहेको एउटा ढुङ्गा छ, तामे ढुङ्गा, हामी खुवालुङ भन्छौँ, यहाँको मान्छेले तामे ढुङ्गा भन्छ है। त्यो तामे ढुङ्गाले अवरोध गरेको हुनाले यसलाई फुटाउनुपर्छ भनेर प्रस्ताव भएर सरकारले 40 लाख बजेट पनि छुट्याइसकेको अवस्था थियो। तर हामी किराँत राई याखाले खबरदारी गऱ्यौँ, हामीले विरोध जनायौँ, ज्ञापन पत्र बुझायौँ। त्यसपछि त्यो काम स्थगित भएर अब चाहिँ सरकारले पनि यसलाई संरक्षण गर्ने भनेर बजेट छुट्याउन थालेको छ। अब यति बेला पनि हामी हाम्रो समुदाय मिलेर यसलाई जगेर्ना गऱ्यौँ भनेदेखि हाम्रो खुवालुङ चाहिँ विस्थापित भएर जान्छ, हराएर जान्छ भन्ने हिसाबले पनि यसलाई प्रचार प्रसारमा ल्याउनको लागि हामी प्रत्येक वर्ष खुवालुङमा आएर सानै भए पनि, थोरै भए पनि, छोटै भए पनि कार्यक्रम गर्छौँ र यसलाई निरन्तर सम्झिरहन्छौँ। र अहिले यही कार्यक्रम गर्नको लागि यो किराँत राई यायोखाले पनि एउटा गुरु योजना बनाएको छ। आदरणीय केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, अब उहाँलाई थाहा छ त्यो बारेमा होइन। त्यसकै लागि चाहिँ यहाँ अलिकति जग्गाको पनि हामीले चाहिँ यायोखाको तर्फबाट चाहिँ खरिद गर्नको लागि तयार गरिएको छ। अझै त्यसलाई थपेर जसरी हामीले तुवाचोङमा के अरे 12,000 सक्नेले अझै धेरै, नसक्ने पनि 12,000 कमसेकम त्यति बेला चाहिँ एक रोपनीको 12,000 पर्थ्यो त्यो ठाउँमा, अहिले त पाइँदैन। उठाएर चाहिँ हामीले 250 रोपनीभन्दा ज्यादा जग्गा किनेर त्यो तुवाचुङ हाम्रो चाहिँ डाँडामा चाहिँ यायोखाको सम्पत्ति हामीले त्यसरी गरेको छौँ, त्यसरी यता पनि गर्नुपर्छ भन्ने योजना कार्ययोजना यायोखाको छ। अनि हाम्रो किराँत राई के अरे किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठानबाट चाहिँ अब यो खुवालुङको बारेमा विभिन्न मिथकहरू छन्, कथाहरू छन्, कहानीहरू छन्, त्यो सबैको सङ्कलन गर्ने, यसलाई उत्खनन गर्ने, यसलाई चाहिँ उजागर गर्ने गरिकन हामीले पनि योजना बनाएका छौँ। त्यही योजना अन्तर्गत यसको सैद्धान्तिक डिपिआर गर्ने भनेर हामीले प्रदेश सरकारलाई के अरे प्रस्ताव आह्वान गरेको थियौँ। त्यो प्रस्ताव स्वीकार भएअनुसार यो प्रारम्भिक चरणमा अहिले चाहिँ हामी प्रारम्भिक अध्ययन मात्रै गर्ने, त्यसपछि हामी के गर्छौँ भनेदेखि विज्ञको टोलीसँग पनि आउँछौँ, स्थानीयसँग अन्तर्क्रिया पनि गर्छौँ, अनि उहाँहरूको धारणा राख्छौँ र अनि के गर्न सकिन्छ भन्ने निष्कर्षसहित हामी प्रदेश सरकारलाई हाम्रो प्रतिवेदन बुझाउँछौँ। त्यसको लागि सबैभन्दा प्रारम्भिक चरणमा अहिले अवलोकन मात्रै गर्ने भन्ने हिसाबले हामी यहाँ उपस्थित।
प्रदान गरोस्। म सबैसँग शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी मानव समाजको विकासको क्रमलाई यसो हेर्ने हो भने म मानवशास्त्री पनि होइन, म त्यस्तो धेरै गहिरो अध्ययन गरेको पनि छैन, तर मैले सामान्य बुझ्दाखेरि सबै हामी प्रकृति पूजक छौँ। कसैले नदीका तटहरूलाई, कसैले पहाडका शिखरहरूलाई, कसैले केही ठाउँहरूलाई यस्तो बनाएका छौँ। सामान्य हिसाबले बुझ्दाखेरि मानव सभ्यताको उद्गमका कुरा गर्ने हो भने अघि अध्यक्षज्यूले पनि भन्नुभयो, माथि चीनतिरको पहेँलो नदीको सभ्यताको कुरा गरौँ, इजरायलतिरको चाहिँ सभ्यताको कुरा गरौँ, यता सिन्धु घाटी सभ्यताको कुरा गरौँ, सबै मानव सभ्यताहरू नदी किनारबाट विस्तार हुँदै हुँदै संसारभरि फैलिएका इतिहासहरू सुन्न पढ्न पाइन्छ। म यतातिर धेरै जान चाहन्न। म मात्रै के भन्न चाहन्छु भने हाम्रा चाहिँ यी मुन्दमहरू, कसैले मुन्दम भन्छौँ, कसैले के भन्छौँ, सबैका समय सारणी नमिलेका मात्रै, कसैले 2-3 दिन, कसैले 5-7 दिन, कसैले चाहिँ अलिक लामो समयसम्म हाम्रो चाहिँ अब विवाह, उत्सव, जन्म, मरण, यो क्रिया प्रक्रिया यी सबै हेर्ने हो भने हामी कसैले भिजुवा मार्फत हाम्रो चाहिँ संस्कृतिको चाहिँ सुरुवात र समापन गर्छौँ, कसैले लामा मार्फत गर्छौँ, कसैले पुरोहित माथि मार्फत गर्छौँ। अब यो हिसाबले हेर्ने हो भने कार्यविधि मात्रै भिन्न भिन्न हुन्, तर दृष्टिगोचर चाहिँ एउटै एउटै छ मेरो विचारमा। मैले यो खुवालुङको सन्दर्भमा म विशेष गरेर हाम्रो प्रमुख अतिथिज्यू र यो संस्थाको सचिव राम सरलाई आज विशेष धन्यवाद दिनुपर्छ। मैले केही वर्षदेखि यता खुवालुङको बारेमा धेरै चर्चा सुनेको र यो ठाउँमा आउने हेर्ने ठुलो उत्कट इच्छा थियो, तर त्यो अवसर मिलेको थिएन। उहाँहरूले यो मिलाइदिनु भयो, यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब जहाँसम्म अघि पनि हामीले चर्चा गऱ्यौँ, परतिर रहेको तम्मर नदीको बिचमा गएर यसो फोटो खिच्दाखेरि बिचमा एउटा ढुङ्गा देखियो। यो खुवालुङको चाहिँ विस्फोटन गरियो भने मात्रै यस्तो बोटहरू चल्न सजिलो हुन्छ भन्ने चर्चा मैले पनि सुनेको हो। अनि मैले त के बुझेको भने बिचैमा ठुलो पहाड जस्तो काहीँ चाहिँ नदीको बहावलाई छेकेर यो बाटोको उसलाई चाहिँ बाधा गरेर बसेको रहेछ भन्ने मेरो बुझाइ थियो। त्यो होइन रहेछ। त्यहाँ हेऱ्यौँ, हो यो चाहिँ हो, यस्तो हुँदाखेरि चाहिँ फुटाउनुपर्छ भन्ने चर्चा अघि हामीले फरक गऱ्यौँ। वास्तवमा मानव सभ्यता र यो मानवतावादी हिसाबले अगाडि बढ्दा सबैका आस्था, विश्वास, संस्कृति र परम्परालाई एकले अर्कोको त्यो परम्परा संस्कृतिलाई सम्मान गर्ने, मान्ने कुराप्रति कसैले कन्जुसाइ गर्नुपर्ने कारणै छैन, त्यो कारणै छैन, गर्नु पनि हुँदैन। राजनीतिक आस्थाका कारणले सामाजिक सद्भाव, कसैको मूल्य मान्यताका प्रति अपमान गर्ने या त्यसका प्रति त्यो गलत दृष्टिकोण राख्ने कुरा पनि ठिक होइन। म नेकपा एमाले पार्टीको एउटा कार्यकर्ताको हिसाबले मेरो अब म दुई हिसाबले, म एउटा छेत्रीको छोरो, हिन्दू परम्पराबाट म हुर्केको छु। त्यहाँ चाहिँ अनेकन धाराका चाहिँ मान्छेहरू छन्, मन्दिर पूजा गर्ने, मन्दिर घुम्ने, यो खालको संस्कृति हो। म राजनीतिक रूपले नेकपा एमाले प्रति छु र म चाहिँ नास्तिक दर्शनलाई आत्मसात पनि गरेको छु। एकातिर म यो चाहिँ हिन्दू धर्मावलम्बी संस्कार संस्कृतिबाट हुर्किएको, मेरो राजनीतिक जीवन चाहिँ कुनै धर्मसँग होइन, नास्तिक आदर्शप्रति ढल्किएको त्यो सङ्क्रमणमा छु म। म पूर्ण नास्तिक पनि बन्न सक्दिनँ, किन भन्दाखेरि यो समाजले आत्मसात गरेका परम्परासँग म सँगसँगै हिँडेको छु। त्यसकारण हामी जो जे भए पनि यस्ता संस्कार संस्कृति र मूल्य मान्यताका प्रति सबै ले स्वीकार्नुपर्छ। र म यति मात्रै भन्न चाहन्छु, यहाँहरूको सत्प्रयत्नले खुवालुङ, तपाईँहरूकै भाषामा भन्दा के भन्नु पर्यो, खुवालुङको चर्चा परिचर्चा अघि अध्यक्षज्यूले राम सरले भन्नुहुँदाखेरि अब सामाजिक सञ्जाल अनेक यस बारेमा चाहिँ लेखहरू रचनाहरूका माध्यमबाट दुनियाँभरमा पुर्याउनुपर्छ। वास्तवमा यो बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल नबिक्ने भन्ने कहावत यो यसै आएको होइन कि जसले बढी चर्चा गर्यो त्यो चर्चामा जान्छ, धेरै मान्छेमा फिजिन्छ, सबैले सुन्छन्, सबैले हेर्छन्। अब हो महत्त्वपूर्ण कुरा, तर चाहिँ चर्चै गरिएन भने जहाँको त्यहीँ रहन्छ। मलाई अर्को महत्त्वपूर्ण खुसी के लाग्यो भने निकै धेरै साथीहरू पदाधिकारी यो समितिमा रहनुहुने त आउनै पर्थ्यो, उत्तरदायित्व सम्झेर आउनुभयो। युवा विद्यार्थी साथीहरू धेरै आउनुभयो। यसले के गर्छ भन्दा हाम्रो सोच समझ कतिपय हामी चाहिँ अब इतिहास सुनेर आउँदा आउँदैका इतिहास लेखेर चाहिँ नि विस्तार गर्दै गर्दै गएपछि त्यसले एउटा चाहिँ फराकिलो ठाउँ पाएको छ। त्यो यस्तै चाहिँ नि नवयुवाहरू जो चाहिँ नि विद्यालयमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, विश्वविद्यालयमा हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो विषयका अतिरिक्त आफू जहाँ अध्ययन गरिन्छ त्यो बौद्धिक जमातमा समेत पनि यस विषयमा अब औपचारिक हुनसक्छ, औपचारिक पाइएन भने अनौपचारिक हुनसक्छ, यस्ता बहस छलफलहरू चर्चाहरूको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यसले अलिकति यसको विस्तारित हुन्छ। र म संक्षेपमा भन्दाखेरि म नेकपा एमालेको एउटा कार्यकर्ता भएको नाताले मैले यो खुवालुङको श्रीवृद्धि, यसको प्रचार प्रसार र यसका माध्यमबाट किराँतीहरूको एउटा महत्त्वपूर्ण आस्थाको केन्द्र, जसरी हिन्दूहरूको आस्थाको केन्द्र भनेर पर पशुपतिमा धाइन्छ, जसरी चाहिँ बौद्धहरूको आस्थाको केन्द्र भनेर लुम्बिनी धाइन्छ, त्यस्तै किराँतीहरूको आस्थाको केन्द्र भनेर यहाँ खुवालुङमा आउने एउटा महत्त्वपूर्ण परिस्थिति बन्न सकोस्, बनाउन सक्नुहोस्। तपाईँहरूलाई हार्दिक शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपालले यसको अध्ययन गर्न सुरु गरिसकेका छन्। औपचारिक रूपमा अध्ययन अब आजको दिनबाट यो सुरु भएको छ। यसको अध्ययनको सन्दर्भमा, यसको खोज तथा अनुसन्धान गर्ने सन्दर्भमा धेरै विज्ञहरूले आएर यहाँनिर लेखेका छन्, लेखहरू बोलेका छन्, हैन, आफ्नो शब्दहरू र धेरै कुराले पस्किन त खोजिराखेको छ, तर।
तर त्यसलाई औपचारिकता दिन सकिराखेको थिएन। तर वास्तवमै नेपाल सरकारले अब यसलाई औपचारिकता दिएको छ र औपचारिक रूपमा यो अध्ययन अनुसन्धान केन्द्र प्रतिष्ठानले सुरु गर्यो। वास्तवमै उहाँहरू धन्यवादको पात्र हुन्छ। प्रदेश सरकारलाई पनि म सम्झन चाहन्छु। प्रदेश सरकारलाई सम्झिरहँदाखेरि वास्तवमै अहिले राष्ट्रको सम्माननीय प्रधानमन्त्रीलाई पनि मैले बिर्सन हुँदैन भन्ने मेरो मान्यता छ। हामीले हरेक नेगेटिभमा पोजिटिभ खोजेर be positive, think positive and do positive भन्ने गर्छ अङ्ग्रेजीमा। हामीले नेगेटिभभित्र पनि पोजिटिभ खोज्ने हामी समुदाय हौँ, हामी मानव हौँ। त्यसैले गर्दाखेरि 2000 मलाई लाग्छ 78 सालमा विराटनगरमा एउटा ठुलो आमसभा हुँदाखेरि आज यो देश जसले हाँकिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो व्यावसायिक हिसाबले यो नदीमा बोट चलाउँदाखेरि एउटा यो त्रिवेणीमा चाहिँ ढुङ्गा छ ठुलो, त्यो ढुङ्गाले अवरोध गर्यो भन्छन् व्यवसायीहरूले। त्यो ढुङ्गोलाई चाहिँ अब पल्टाउनुपर्छ र बाटो खुला गर्नुपर्छ भन्ने शब्द उहाँले चाहिँ उच्चारण गर्दाखेरि आज वास्तवमै ढुङ्गा त पल्टाउनु पर्ने देखिएन, ढुङ्गालाई केही गर्नुपर्ने मैले देखिनँ, तर कमसे कम यो चेतको चाहिँ उजागर भएको छ। वास्तवमा खुवालुङ भनेको के रहेछ भनेर त्यो ढुङ्गा त खुवालुङ रहेछ, त्यो ढुङ्गा त किराँतहरूको मुन्दुम स्थल रहेछ। त्यो ढुङ्गाको बारेमा त धेरै कुरा अघि पूर्व वक्ताहरूले भन्न सक्नुभयो नि, त्यस्तो इतिहास बोकेको त्यो ढुङ्गा रहेछ, जसको कारणले ढुङ्गा पल्टाउनुभन्दा पनि हाम्रो चेत चाहिँ पल्टेको मैले पाएको छु, जसको कारणले गर्दा म सम्माननीय प्रधानमन्त्रीलाई सम्मानपूर्वक त्यहाँ सम्झेँ। अहिले मैले यदि उहाँले त्यो बोलेको थिएन भने वास्तवमा यो ढुङ्गाको खोजी गर्न हामीले सकिराखेको थिएनौँ। म आफैलाई पनि थाहा थिएन यहाँ ढुङ्गा छ, यसलाई खुवालुङ भन्छ, हाम्रो मुन्दुमी केन्द्र हो, यो हाम्रो चाहिँ इतिहास बोकेको ऐतिहासिक यो ढुङ्गा हो भन्ने कुरा चाहिँ मैले पनि बुझेको थिइनँ। आज बुझ्ने अवसर पाएँ। मलाई आउन थियो, आउन मन लागिराखेको थियो। हाम्रो किराँत राई विद्यार्थी सङ्घका भाइ बहिनीहरू धेरै पटक आए, हाम्रो किराँत लेखकहरू अनुसन्धानकर्ताहरू धेरै यहाँ आएको मैले देखेँ, फोटो पोस्ट आएको देखेँ। मलाई बडा लालायत थियो म एक दिन जानु छ त्यो ठाउँमा, त्यहाँ एक दिन त्यो खुवालुङमा नपुगी, त्यो ढुङ्गालाई नदेखी, ढुङ्गालाई मैले नढोकी मैले मर्नु हुँदैन भन्ने मेरो एक खालको लागेको मलाई जुन विचार थियो त्यो आज यो अनुसन्धान केन्द्रले पुरा गरिदिएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर मैले जो बुझेको थिएँ त्यो खुवालुङ भन्ने ढुङ्गा चाहिँ एमानको होला, त्यहाँ बसेर म एउटा यस्तो पोज दिएर फोटो खिच्ने छु र सामाजिक सञ्जालमा पोस्ट्याउँछु भनेको थिएँ, तर ढुङ्गा कहाँ रहेछ कहाँ रहेछ मलाई देख्नै पाइनँ। यो चाहिँ मलाई थोरै विस्मत लागेको छ। तर त्यो ढुङ्गालाई पल्टाउन जरुरी नरहेछ। यो चाहिन्छ गरी चाहिँ बोट व्यवसायीहरूको के थियो रणनीति बुझ्न सकिएन। किन त्यो ढुङ्गा पल्टाउनु पर्थ्यो, नदेखिएको ढुङ्गा किन खोज्नु पर्थ्यो? त्योभन्दा धेरै तल अप्ठ्यारा छाल बाटाहरू मैले देखेँ, जहाँ आउँदाखेरि पनि हामीले उत्रेर हिँड्न पर्यो, त्यसलाई देखिएन। तर यो ढुङ्गालाई किन देखियो? वास्तवमा ढुङ्गाको शक्तिको केन्द्रले सायद तानेको थियो होला, विचारले तानेको थियो होला, जसको कारणले गर्दा हामीलाई आज एकावत हुन यसले सहज बनाएको छ, एकावत गराएको छ र ढुङ्गाको बारेमा मैले बुझ्न अवसर पाएका छौँ। जुन ढुङ्गा भनेको मुन्दुमको एउटा उद्गम थलो रहेछ, हाम्रो पिता पुर्खाहरू त्यहाँबाट छुटिएको रहेछ, त्यसबाट नै हामीले धेरै सृष्टिहरू गर्न हामीले चाहिँ पाएका रहेछौँ भन्ने चिज अघि पूर्व वक्ताले भनेको हुनाले त्यो चिज त्यस्तो खालको चिजको हामीले चाहिँ एउटा चेत लिने एउटा अवसर पाइयो। त्यसको निम्ति जो जसले यस संरक्षणको लागि लागि पर्नु भएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान लागि पर्नु भएको औपचारिक रूपमा छ आजबाट। म तपाईँहरू सबैलाई किराँत र याखाको केन्द्रको तर्फबाट धन्यवाद र तपाईँहरूको साथमा सफलताको लागि किराँत र याखा रहनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो जुन खुवालुङको सन्दर्भमा कुरा गर्दाखेरि यो खुवालुङ वास्तवमै हाम्रो ऐतिहासिक पहिचान, यो ढुङ्गा, यहाँको उद्गम, यहाँको मुन्दुमी, यो सबै कुराले हाम्रो यो पहिचानको एउटा चाहिँ उद्गम थलो हो। हामी अहिले किराँत राई यायोखा अहिले प्रदेश नम्बरमा 1 भनेर हामीले चाहिँ नामाकरण गरेका छौँ र पहिचानको आन्दोलनमा किराँत राई यायोखा होमिराखेको छ। पहिचान भनेको विभिन्न खालका पहिचान हुन्छ, यो पनि एउटा मुख्य पहिचान हो। खुवालुङ भनेको किराँत धर्म, संस्कार, संस्कृति र किराँत समुदायको एउटा मुख्य पहिचानको रूपमा यो ढुङ्गा छ। त्यसैले गर्दाखेरि यो ढुङ्गा चान्चुनको ढुङ्गा होइन, यो हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो संस्कृति बोकेको यो उद्गमको यो ढुङ्गा हो।
त्यसैले गर्दा यो ढुङ्गालाई संरक्षण गर्न हाम्रो कर्तव्य हो, हामी सबै लाग्नुपर्छ। यसमा नेपाल सरकारले पनि अहिले साथ सहयोग गरिराखेको छ। नेपाल सरकारलाई पनि म किराँत र यहाँको तर्फबाट हार्दिक धन्यवाद नै दिन चाहन्छु। अहिले यो सामाजिक मन्त्रालयले बजेट केही विनियोजित गरेको कारणले गर्दाखेरि हामी अध्ययन अवलोकन गर्न आइराखेका छौँ। यसै गरी गत वर्षको आर्थिक वर्षमा पनि यहाँ 10 लाख रुपियाँ केन्द्रीय सरकारले छुट्याइदिएको थियो, तर हामीले त्यो सदुपयोग गर्न सकिएन, विविध कारणवश सदुपयोग गर्न सकिएन। यसपालि पनि अलि स्थानीय सरकारलाई मैले भनेको छु, यहाँ अलिकति छुट्याइदिनुहोस्, अध्ययन गर्नु छ, अनुसन्धान गर्नु छ, हामीले यो खुवालुङलाई संरक्षण गर्नु छ भन्ने सन्दर्भमा मैले स्थानीय जस्तै सागुरी भन्ज्याङ धनकुटाको, यो सागुरी भन्ज्याङमा पर्छ होइन, ए सरी शहीद भूमि, यहाँ भोजपुरको यहाँ पर्दो रहेछ, यो भोजपुरको हतुवागढी होइन, यहाँ यता बेलका पर्छ के उदयपुरको।
हतुवागढी।
मैले यहाँको स्थानीय सरकारलाई पनि अनुरोध गरेको थिएँ, त्यहाँनिर हामी एउटा माङखिम पनि बनाउँदैछौँ, जग्गा खरिद गर्दैछौँ होइन। यसको निम्ति तपाईँहरूले बजेटतिर अलिकति छुट्याइदिनुहोस्, तपाईँहरूको यो सङ्गम थलो हो, यो खुवालुङको संरक्षण गर्नु छ, हामीलाई चाहिँ बजेट अलिकति सहयोग गरिदिनुहोस् भनेर उहाँहरूको बजेट भाषणको बेलामा मैले भनेको थिएँ र केही छुट्याइ पनि दिएको छ। हामी उहाँहरूसँग पनि अब सहकार्य गर्नु छ। त्यसै गरी यो सरकारले अहिले यसलाई संरक्षणको लागि गुरु योजनाको लागि पनि कामको थालनी गर्न अहिले अध्ययन अवलोकन गर्नुहोस् तपाईँहरू। र खास के हो त खुवालुङ, र खुवालुङलाई कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा अहिले हामीलाई साथ दिन थालेको छ। तसर्थ अहिले राज्यलाई हामीले यो बेलामा सम्झिनुपर्छ र यो बेलामा हामीले धन्यवाद दिनै पर्छ। त्यसैले गर्दाखेरि आगामी दिनमा तपाईँहरूको यो अभियान, यो अध्ययन र अनुसन्धान ठोसमा परिणत होस्। तपाईँहरूले यसलाई थालेको जुन सुरुवाती छ यसले सार्थकता पाओस्।
सक्यो हजुर, सक्यो अब।
किराँत राई याक्खाको तर्फबाट हामी लाग्नेछौँ। यसै कार्यक्रम सञ्चालकज्यूले भनिरहँदाखेरि खुवालुङ के हो त भनेर बुझाइरहँदाखेरि वास्तवमै म एउटा विद्यार्थीको रूपमा मैले आफूले अध्ययन गरिराखेको छु र खुवालुङको बारेमा मैले बुझिराखेको छु भन्ने मेरो बुझाइ र ठम्याइ छ।
जाने तिमी?
त्यसैले गर्दाखेरि मैले धेरै कुराहरू यहाँहरूको बिचमा प्रश्न जरुर छैन होला भन्ने मेरो बुझाइ छ। यसो भनिरहँदाखेरि मैले सर्वप्रथम त आजको यो कार्यक्रम सञ्चालक, यो अध्ययन प्रतिष्ठानका सचिव, किराँत राई याक्खा प्रदेश कमिटीका सचिव र आदिवासी जनजाति सुनसरीका अध्यक्ष राममान डुक्पा राईज्यूलाई उहाँको आज परेको जन्मदिनको मैले शुभकामना चाहिँ मैले व्यक्त गर्नै पर्छ। त्यो चाहिँ नयाँ चिज हो आजको मैले भन्न चाहेँ।
ए ह्याप्पी बर्थडे सचिवज्यू।
र यसै गरी प्रदेश कमिटीका अध्यक्ष आदरणीय युवा नेता
तपाईँहरू बाइक हुने मान्छे कस्तो बस्नु न।
हतार छ, यी बिस्तारै पनि जान सकियो, पारसमणि राईज्यूले हिजो मात्रै ऐतिहासिक विजय हासिल गर्नुभएको छ। रेडक्रस सोसाइटी मोरङको सचिव, मोरङ कि झापा होइन त, सरी झापाको, उहाँको यो आजको पहिलो विजयको पहिलो दिन, ऐतिहासिक दिनको म उहाँलाई विजयको एकदम शुभकामना, हार्दिक बधाई, सफल कार्यकाल रहोस्।
कमल झापाको।
साथीहरूले यो आजको महत्त्वपूर्ण दिनलाई आफ्नो नयाँ वर्षको रूपमा मनाइरहेको छ। खास गरेर तपाईँको यो ठाउँ मात्रै होइन, विश्वभरि जति पनि ठाउँहरूमा किराँतीहरू रहनुभएका छ, उहाँहरूले सगौरव यो आजको विशेष नयाँ सम्वतलाई नयाँ वर्षको रूपमा मनाइरहनु भएको छ। त्यसो हुँदै गर्दाखेरि किराँत अध्ययन तथा अनुसन्धान केन्द्र नेपालले खास गरेर यो खुवालुङ, यो किराँतीहरूको पवित्र धार्मिक स्थल, यो मुन्दुमी स्थलमा खास गरेर यसको संरक्षण र सम्वर्धन गर्नको लागि सैद्धान्तिक अध्ययन सुरु गरेको छ। म यो अर्थमा सर्वप्रथम यो संस्थाले जुन उद्देश्य राखेर चाहिँ यो अध्ययन गरिरहनु भएको छ र यसको उद्देश्यलाई पूर्ति गर्ने यहाँहरूको बिचमा म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र खास गरेर नेपाल सरकारले यसको प्रवर्धन र सम्वर्धनका लागि थोरै भए पनि उहाँहरूको ध्यान आकर्षण भएको छ र सँगसँगै यसलाई चाहिँ नि फेरि पनि चाहिँ यसको चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चासो देखाउनु भएको छ। र खास गरेर यतिखेर चाहिँ सरकारको चाहिँ प्रमुख दल को चाहिँ नि सचिव र सहसचिव यहीँ हुनुहुन्छ। म उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरू मार्फत यो खुवालुङको विकासको लागि, यो विस्तारको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा पनि म अपेक्षा राख्न चाहन्छु। र सँगसँगैमा चाहिँ खास गरेर खुवालुङले चाहिँ अवरोध गरेको हुनाले यसलाई चाहिँ फुटाइनुपर्छ भन्ने जुन किसिमको चाहिँ त्यतिखेर तत्कालीन राज्यको चाहिँ प्रमुखबाट त्यो खालको उद्घोष भइसकेपछि यसको संरक्षणको लागि त्यतिखेर हामी किराँत राई विद्यार्थी सङ्घमा चाहिँ आबद्ध भएका, त्यतिखेर म आफू केन्द्रीय अध्यक्ष, हाम्रो सपनाजी उहाँ पनि त्यतिखेर उपाध्यक्ष र उहाँ चाहिँ तत्कालीन त्यतिखेर दिब्रुङ चुचिमा गाउँपालिकाको चाहिँ नि उपाध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ नि जनप्रतिनिधि हुनुहुन्थ्यो। लगायत हामी यो टिममा रहेका सबै साथीहरू निरन्तर रूपमा लामो समयसम्म हामीले चाहिँ नि यो क्षेत्रमा झन्डा डन्डासहित यो खुवालुङलाई चाहिँ संरक्षण गर्नको लागि हामी निरन्तर रूपमा सङ्घर्ष गऱ्यौँ। र पछिल्लो समयमा चाहिँ कोशी पुलमा हामीले चाहिँ अब नाटक मञ्चन लगायत त्यहाँ चाहिँ तपाईँको झडपको स्थिति पनि बन्यो। त्यतिखेर केही साथीहरूले केही दिन हिरासतमा पनि बस्नु परेको हामीसँग तितो अनुभव छ। त्यो क्रममै जब हामीले त्यो खालको चाहिँ अभियान चलाइसकेपछि कम्तीमा राज्यको चाहिँ एउटा ध्यान आकर्षण भइसकेपछि यो क्षेत्रको संरक्षणको लागि यतिखेर राज्य आफै लागि परेको छ र खास गरेर यो अध्ययन अनुसन्धान केन्द्रको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, किराँत र यायाखाको चाहिँ प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू लागि नै राख्नु भएको छ। र यो सुन्दर अवसरको क्रममा म प्रवासमा रहे तापनि म अहिले पनि किराँत र यायाखाको केन्द्रीय समितिमा बसेर म काम गरिरहेको छु, विदेश विभागमा रहेर काम गरिरहेको छु। र खास गरेर किराँत राईहरूको चाहिँ नेपालदेखि बाहिर सबैभन्दा बढी सघन रूपमा बसोबास भएको क्षेत्र बेलायतमा सबैभन्दा बढी राईहरू बसोबास गर्छन्। र यो देशमा बस्दाखेरि जति हामीले यहाँको सांस्कृतिक पक्षहरूको, यहाँको चाहिँ नि सम्पदाहरूको चाहिँ नि जति हामीलाई माया हुन्छ त्योभन्दा बढी हामी प्रवासमा रहिसकेपछि त्यसको माया हुने रहेछ। त्यसो भएको हुनाले यो क्षेत्रको विकासको लागि त्यहाँ रहेका किराँतीहरूले, त्यहाँ रहेका राईहरूले, त्यहाँ रहेका सचेत नागरिकहरूले चासोको साथ हेरिरहेको छ र यसको सम्वर्धन र प्रवर्धनको लागि राज्यबाट जे जति किसिमको सहयोग भइरहेको छ त्यो सँगसँगै हामीले प्रवासमा रहेका समुदायहरूले चाहिँ हामी के कति गर्न सक्छौँ भन्ने विषयमा म यसलाई चाहिँ नि उहाँ लगिसकेपछि त्यहाँका समुदायका अगुवाहरूसँग, त्यहाँको चाहिँ सरकारवाला व्यक्तित्वहरूसँग म चाहिँ यसको प्रवर्धनको लागि, यसको प्रचारको लागि त्यस चाहिँ नि मैले छलफल गर्नेछु र सकेको सहयोग गर्ने पनि म प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। र प्रवासमा रहँदै गर्दाखेरि चाहिँ राम्रा कामहरूमा त्यहाँका सचेत नेपालीहरूले सधैँ मद्दत गरेका छन्। हामीले देखिरहेका छौँ धरानमा बन्न लागेको, वाबु डाँडामा बन्न लागेको सुम्निमा पारुवाङ, त्यहाँ चाहिँ अब मेयर हर्कराज साम्पाङलाई हामीले नै तपाईँको चाहिँ बेलायतमा लगेर 15 दिनको अवधिमा 6 करोडभन्दा बढी चाहिँ नि पैसा सङ्कलन भएर आएको छ। त्यो अभियानको क्रममा हामीले नेतृत्व गरेको संस्था किराँत साम्पाङ र जुम्लेखा नेपालले मात्रै तपाईँको 67 लाखभन्दा बढी पैसा उठाएको छ त्यो 15 दिनको अवधिमा। त्यो बजेट चाहिँ दिन 2 गुणा रात 4 गुणा बढिरहेको छ र केही हिस्सा चाहिँ हामी यति भोलि हामीले त्यहाँ हाम्रो बुझाउने कार्यक्रम पनि रहेको छ। त्यसो हुँदाखेरि राम्रा कामको लागि प्रवासमा रहेका सचेत नागरिकहरू मद्दत गर्न तयार छन्, सहयोग गर्न तयार छन् भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो उद्देश्य उन्मुख एउटा जुन यहाँहरूले परिकल्पना गरेर यो संस्था विकास गर्नुभएको छ र सँगसँगै यो एउटा महत्त्वपूर्ण यो किराँतीहरूको मुन्दुम स्थलको विकासको लागि यहाँ लागिरहनु भएको छ। हाम्रो माध्यमिक संस्था किराँत र यायाखा पनि लागिरहेको छ। अघि उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो कि योभन्दा अलिकति मास्तिर मात्रै 5 रोपनी जग्गा को चाहिँ बैना भइसकेको छ। त्यसलाई चाहिँ नि कसरी यो खास गरेर खुवालुङको संरक्षणकै सम्वर्धनकै लागि संस्थागत रूपमा चाहिँ त्यो जग्गा पनि यहाँनिर खरिद भएको छ र त्यसलाई पनि पूर्ण रूप दिने कुरामा हामी फेरि पनि लाग्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र खास गरेर आजको यो कार्यक्रममा विद्यार्थी साथीहरू पनि उपस्थित भएको हुनाले एक नम्बरमा हाम्रो किताबी ज्ञान मात्रै पनि तपाईँको महत्त्वपूर्ण होइन रहेछ। हामी मनोविज्ञानको हिसाबले, विचारको हिसाबले यो समय भनेको हामी अध्ययन गर्ने समय, रुचि राख्ने भएको हुनाले हामीले खास गरेर किताबको ठेलीहरूमा अध्ययन गर्न नपाइने त्यस्तो चाहिँ महत्त्वपूर्ण चिजहरू हामी चाहिँ नि यो क्षेत्रमा आएर आज अध्ययन गरिरहेका छौँ। यसलाई उत्सुकताका साथ यहाँहरूले चाहिँ नि अध्ययन गर्नुहुनेछ, मनन गर्नुहुनेछ र सँगसँगै यहाँबाट प्राप्त गरेको चिजहरूलाई यहाँहरूले व्यवहारत लागू गर्ने हुनेछ र सँगसँगै यसको प्रवर्धनको लागि यहाँहरूले फेरि यो चाहिँ नि यहाँहरूले अन्य ठाउँमा गएर पनि यहाँहरूले चाहिँ बुझाउनु हुनेछ, आफ्नो साथीहरूमा बुझाउनु हुनेछ, आफ्नो आफन्तहरूलाई चाहिँ यहाँहरूले चाहिँ नि थप ज्ञान बाँड्नुहुनेछ भन्ने कुरा पनि म अपेक्षा राख्न चाहन्छु। खास गरेर नयाँ जमातहरूमा हामीसँग यतिखेर अध्ययनको कमी छ। सबैभन्दा पहिलो कुरा हामी यतिखेर के गरिरहेका छौँ भने खास गरेर हामी यतिखेर समाजलाई बुझिरहेका छौँ, यतिखेर तपाईँको चाहिँ राजनीतिलाई बुझ्न खोजिरहेका छौँ। त्यसो भन्दै गर्दा खास गरेर हामीले जुन रूपमा तपाईँको जुन गहिराइमा हामीले अध्ययन गर्नुपर्ने हो त्यसको अध्ययन भइरहेको छैन। त्यसो हुँदै गर्दाखेरि म विद्यार्थी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने खास गरेर हामी तपाईँको पत्र पत्रिका र तपाईँको चाहिँ नि रेडियोको समाचार सुनेको भरमा हामी तर्क गरिरहेका छौँ। त्यसले चाहिँ हामीलाई के गर्ने रहेछ भने हामीसँग जबसम्म गहिरो ज्ञान हुन्न, त्यो गहिरो ज्ञान नभइसकिसकेपछि हामी तर्कमा उत्रन्छौँ कुनै पनि विषयमा र अन्तिममा तपाईँको चाहिँ आफै कन्फ्युजन भएर त्यो तर्क चाहिँमा चाहिँ हामी जित्न नसकिसकेपछि यतिखेर हामी पछाडि परिरहेको अवस्था पनि छ। सामुदायिक हिसाबले हेर्ने हो भने यतिखेर साँच्चीकै हामीले जुन रूपमा यतिखेर भनिरहेका छौँ कि यो देश बहुभाषिक, बहुसांस्कृतिक, एउटा बहुधार्मिक विविधयुक्त समाज हो। त्यो भएको हुनाले त्यो सबै यो देशमा बसोबास गर्ने विभिन्न क्षेत्र, जाति, वर्गहरू छन्, ती सबै जातिहरूको चाहिँ सम्मान सहभागिता, उनीहरूको चाहिँ सम्मान अवसरको ग्यारेन्टी गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि त्यो क्षेत्रमा हामीले तर्क गर्दै गर्दाखेरि हामीसँग अध्ययन भएन भने, हामीसँग गहिरो ज्ञान भएन भने हामी केही समयसम्म तर्कमा उत्रे तापनि अन्तिममा त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन नसकेर अरूकै कुरालाई हो भनेर हिँड्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेको छ। त्यो नहुनका लागि यहाँहरूले पहिलो नम्बरमा हामीले गहिरो अध्ययन गर्नु जरुरी छ। म त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। समय छोटो छ, मैले यहाँहरूको बिचमा धेरै कुरो राखिनँ। पुनः।
यहाँहरूले जसरी चाहिँ आशा अपेक्षा गर्नुभएको छ, हामीले पनि चाहिँ त्यो ढङ्गबाट यो क्षेत्रलाई, यो ठाउँलाई प्रचार प्रसार गर्ने सन्दर्भमा विद्यार्थीहरूले पनि चाहिँ कन्जुसाइ गर्नुहुन्न। र यो खुवालुङमा हामी, म आफू र यो टिम विद्यार्थीहरूको हाम्रो लगभग दोस्रो तेस्रो चरण हो कि जति बेला खुवालुङको संरक्षणको चाहिँ अभियानहरू चलिराखेको थियो त्यति बेला पनि चाहिँ हामी यहाँ चाहिँ विद्यार्थीको तर्फबाट पनि चाहिँ हामी यो खुवालुङ क्षेत्रमा आएर यो खुवालुङ संरक्षणका निम्ति हामी बोल्यौँ। अघि पनि धेरै कुरा आयो, यो कसैले चाहिँ यो चाहिँ जेटबोट कुदाउनका निम्ति अब तपाईँको चाहिँ खुवालुङलाई फोड्नुपर्छ भन्ने कुरा आयो। तब मात्रै म हाम्रो चाहिँ किराँत राई आयोखाको यहाँ चाहिँ आदरणीय नेताज्यूहरू पनि हुनुहुन्छ, हाम्रो पनि चाहिँ समुदायको त्यति बेला चाहिँ यो किराँती यो आस्था, किराँत सभ्यता को चाहिँ खोज अनुसन्धान गरिराखेको मान्छेहरूले पनि खुवालुङलाई अलिकति बिर्सि नै राखेको हो कि होइन भन्ने थियो कि जति हाइलाइटमा आउनुपर्ने थियो त्यो आइराखेको थिएन। तर यसलाई कुन उद्देश्यबाट अब एउटा चाहिँ होइन तपाईँको चाहिँ विकास गर्ने सन्दर्भमा त्यो कुरा बोलियो होला, तर त्यस पछाडि नै यसले व्यापकता पायो होइन। त्यस पछाडि अघि हाम्रो चाहिँ होइन राजकुमार भण्डारीज्यूले पनि चाहिँ हाम्रो आदरणीय अतिथि हुनुहुन्छ, उहाँले पनि चाहिँ कुरा राख्नुभयो। हामीले सायद त्यतिखेरै सुन्यौँ, धेरै कुराहरू प्रचार प्रसार भयो। र त्यसको पछाडि चाहिँ के भने अहिले सरकार नै चाहिँ यो क्षेत्रलाई संरक्षण गर्नपर्छ भनेर लागि पर्दै गर्दाखेरि अब यो संस्थाको अभियन्ताहरू हामी चाहिँ जो चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ होइन एउटा चाहिँ मुन्दुमी आस्थाको केन्द्र मान्छौँ, यसलाई सबैभन्दा नजिकबाट हामी चिन्छौँ। अब हामी लाग्नपर्छ, हामी जोरमुडाउन पर्छ कि हिजो यसो गरो त्यसो गरो भनेर हामीले चाहिँ त्यो कुरा मात्रै गर्ने भन्दा पनि अब त राज्यले पनि चाहिँ सहयोग गर्यो, राज्यको पनि चाहिँ ध्यान आकर्षण भयो, देश दुनियाँको चाहिँ ध्यान आकर्षण भएको छ भने अब यसको अगुवाई गर्ने जिम्मा किराँत राई आयोखालाई छ। जसरी चाहिँ किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठानले चाहिँ यो पवित्र कार्य गरेर यो अवसर जुटाउनु भएको छ, यसको निम्ति म आयोजक प्रति धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यसलाई एउटा ऐतिहासिक एउटा पवित्र स्थल त छँदैछ, यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाएर पनि चाहिँ यो प्रदेशको चाहिँ आर्थिक त्यो चाहिँ आर्थिक उन्नतितर्फ पनि चाहिँ यो क्षेत्रले एउटा यो प्रदेशलाई एउटा इँटा थप्ने काम गर्छ भन्ने त्यो मैले अनुभूत गरेको छु। र यसमा अब सबैले सकारात्मक भूमिका खेल्नुहुनेछ। यहाँ जुन उद्देश्यका साथ यो कार्यक्रम भइराखेको छ यसको उद्देश्य एक दिन पुरा हुनेछ र त्यो बेलासम्म तपाईँ हामी सबै लाग्न पर्छ। र म विशेष गरेर म एउटा जनप्रतिनिधि पनि भोजपुरमा बसेर काम गरिराखेको मान्छे र म सिँगै समाजवादी विद्यार्थी युनियनको म प्रदेश अध्यक्ष भएको हिसाबले विद्यार्थीहरूसहित आज यो मैले सामाजिक सञ्जालमा योभन्दा अगाडिको चाहिँ हेरिराखेको थिएँ, तर आज संयोगले यहाँहरू सबैसँग यो पवित्र कार्यक्रममा जोडिन पाइयो, उपस्थित हुन पाइयो। आयोजक टिमलाई म विशेष समग्र समाजवादी विद्यार्थी युनियन प्रदेश 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद।